ल है गाइजहरू, हामी चाहिँ चन्द्रगिरी घुम्न आएको। यहाँ आउँदाखेरि यस्तो पानी पऱ्यो, बिजोग भइरहेछ। यो दुईजनालाई हिँड्न बहुत गाह्रो भयो अरे।
गाह्रो भयो,
ल बिस्तारै हिँड्दै आऊ त, भिडियो बनाउ, त्यहीँ बस है तिमीहरू। ल चाहिँ लास्टै हिँड्न गाह्रो भइरहेछ, कसरी भिडियो बनाउने? यहाँ लेडिज झोला छ मसँग।
कस्तो गाह्रो भएको छ। मलाई चाहिँ मेरै
पारीमा
हुम्लाको हाम्रो एउटा पारिमानु छ कि त्यहीँ गइरहेको जस्तो फिल भइरहेछ। हाम्रो देउताको धार्मिक स्थल छ कि त्यहाँ, यस्तै उकालो चढेर जानुपर्छ। सेम सेम छ यो बाटो। माथि पनि हामी चन्द्रगिरी जाँदैछौँ।
मेरो चाहिँ 2 टाइम्स हो यो, दिदीको पनि 2 पटक हो। ऊ त्यो अगाडि गएको छ नि त, ठुलो मान्छेको चाहिँ फर्स्ट टाइम हो। अब कति छिटो हिँड्छ कि गाइज, उच्काएको है, हिँड्छ, बोक बोक भन्छ भनेर बोक्न लाउँछ क्या नत्र। अब कस्तो छिटो हिँडेको आमा, रोकिँदै रोकिन्न।
म त रोक्छु नि क्या हो,
हेर न, हातमा त्यत्रो समातेर भयो नि यत्रो छिटो हिँडिरहेको छ। ल है गाइज, अब यहाँ आउँदाखेरि लगभग लगभग 1 किलोमिटरसम्म चाहिँ उकालो हिँड्नुपर्छ, हाइकिङ गर्नुपर्छ होइन। फेरि यहाँ चाहिँ यस्तो छ कि स्टेप बाई स्टेप स्टेप हुँदै जान्छ, जङ्गलै जङ्गल हो यो। दिदी रमाइलो छ कि छैन?
एकदम रमाइलो। मलाई त हाम्रो घर वनपाखा जस्तै लागिरहेछ, एकदम रमाइलो छ। तर हिँड्न अलिक गाह्रो लाग्छ कि मलाई।
फेरि नेपाल आर्मी हो फेरि, थाहा छैन।
बाई गाइज।
यस्तो राम्रो। हामी चाहिँ बिहान प्लानिङ के थियो, नगरकोट जाने, नगरकोट जाने कहाँ जाने भयो। अनि मलाई चाहिँ चन्द्रगिरी एकदम मनपर्छ नि कि, पहिला नै आएको थियो नि त। बेबी यहाँ रेस्ट गर, आइज एकछिन। दिदी आइज न यहाँ, रेस्ट गर्ने, रेस्ट गर्ने। पिसा फेर्न जाने थियो, माथि फेर्नै मिल्दैन, यसको माथि हुँदैन। ल है गाइज, नि हामी चाहिँ अब पहिला होइन यहाँबाट गाडी आउन दिन्थ्यो क्या बाइकहरू, अहिले चाहिँ बाइक चाहिँ कहाँ राख्नुपर्छ कि हिँड्नुपर्छ। तर अलि बाइक चाहिँ यहीँसम्म ल्याउने बनाएको भए झन् राम्रो हुन्थ्यो क्या। दिदी नजाई, झोला यहीँ छ, पिसा फेर्छु म। आइज न यहाँ बस न, कति दामी छ यहाँ। अब पुग्न लागिसक्यौँ अब हामी, अब धेरै छैन होइन पुग्नलाई। भिडियो पुरा हेर्नु होला, पहिलाको चन्द्रगिरी आएको भिडियो पनि छैन, त्यो पनि हेर्नु होला है गाइस। पहिला चाहिँ बाबु थियो, मसँग गोप्रो छैन नि त, अनि उसले चाहिँ भिडियो बनाउँथ्यो यस्तो बाइकमा आएको। दिदीहरूले बनाउन सक्दैन। काठमाडौँ भ्याली हेरौँ न। ओ my God, कति दामी भ्याली देखिरहेको छ यहाँबाट गाइस। केबुल कार है, केबुल कारमा आउन पनि सक्नुहुन्छ है गाइस। हाम्रो त अब मेरो बाइक छ होइन, केबुल कारमा आउन हामीलाई जरुरत भएन। ल गाइस, गाइस दौदौ पुग्यो है हामी चाहिँ। अब यही हो केबल कार ल्यान्डिङ यहीँ हुन्छ है गाइस। यहाँ त कहिले पानी नपरेर दिनै हुन्न भयो। कस्तो लाग्यो, रमाइलो लाग्यो? कति रमाइलो, धेरै कि थोरै?
धेरै।
ल बस्ने अलि उता। हेलो हेलो म्याम, कहाँबाट आउनुभएको?
हजुरले ब्याग कस्तो छ?
म्याम कहाँबाट आउनुभएको?
विदेश।
विदेशबाट घुम्न आउनुभएको? कुन देशबाट आउनुभएको म्याम? ऊ त्यहाँनिर हो है भ्यू पोइन्ट चाहिँ गाइस। यहाँ चाहिँ हाम्रो म्याम हो, मैले म्यामलाई घुमाउनु ल्याएको हो। म्यामको ब्याग चाहिँ कति दामी छ है। म्यामको हिँड्ने स्टाइल कि जान त्यहाँ फोटो भिडियो बनाइदिउँ ल।
काठमाडौँ भ्यू पोइन्ट हो, काठमाडौँ देखिन्छ यहाँ खतरा।
कुहिरो है।
हेर्न कुहिरो
ल दुई आमा छोरी
म्याक्सिमम् 15% ओन्ली है गाइज। यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ, यहाँबाट काठमाडौँको भ्यू देखिन्थ्यो। आज यहाँ कुहिरो लगाएर भ्यू नै देखिरहेको छैन। आकाशभन्दा माथि छौँ हामीहरू चाहिँ।
अब मलाई सुन त
गाइज यो बुझ्नै नसके, यहाँ चाबी नै चाबी झुन्डा हुन्छ क्या, यहाँ नाम लेखेर ए नाजुमा बहादुर। ए यसको रहस्यमय के हो यो चाबी?
अनि यहाँ चाबी आफ्नो चाबी ठ्याक्कै मिल्यो भने मन्दिर पुरा हुन्छ अरे है।
होइन झुन्डाको हो नि। गाइज पुग्यो है अब हामी चाहिँ चन्द्रगिरी।
जय बानेश्वर बाबा।
ए हाम्रो म्यामको हिँडाइ हेरौँ गाइज। म्याम छिटो आउनु त। Mini football ground. दिदी आइज नि भिडियो बनाउँला त। ल है गाइज हामी चाहिँ जान लाग्यौँ अब, घुम्यो मजाले। यो चाहिँ खाएको खाइ खाएको खाइ छ है, आएको टाइमदेखि खाएको खाइ छ।
आमामा जाउँ अब।
यसको मुख चाहिँ रेस्टै भएको छैन, इन्जिनलाई रेस्ट गरेर अलिकति तातिन्छ। अब हामी जान्छौँ ओह्रालो ओह्रालो, बब्बाल छ है, आउनु है सबैजना। पानी थोरै
ल जाउँ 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 ढिलो। ल पानी सक्यो त्यो भारी
जाडो लास्टै छ यहाँ, के भन्नु। ल दिदी कस्तो लाग्यो भन् त एकछिन ब्लगमा।
एकदम रमाइलो लाग्यो, मनले सोचे जस्तो रमाइलो भन्दा नि ठुलो भयो कि रमाइलो। ल जाउँ छोरी।
फेरि तिमीलाई कस्तो लाग्यो?
यसको लागि मेरो भाइलाई धेरै धेरै धन्यवाद। हामीलाई दुःख गरेर बाइकमा यहाँसम्म पुऱ्याइदिए, तपाईँ चाहिँ धेरै धेरै धन्यवाद। सधैँ भगवान्ले रक्षा गर्नु।
मलाई चाहिँ हेलमेटको चिन्ता लागिरहेछ है गाइज, हातमा बोक्न झ्याउले राखियो राख्न त। ओह्रालो ओह्रालो लाग्यौँ न त अब छैन। फेरि चिप्लेलाई बिस्तारै आइज, लड्छ यहाँ, लड्छ कि बिस्तारै आइज ल। ल अब हिँड्यो, टाइम माथि नगर्नु, जुक्का टाँस्छ ल। जुक्का हुन्छ अरे खै हुन्छ भने मैले एउटा देखेको छैन है, छ कि छैन यहाँ। जाडो चाहिँ लास्टै छ यहाँ। यहाँ पानी चाहिँ पर्छ के, पानी पर्दा थोरै पर्छ, काठमाडौँ जस्तो पुरै माथिबाट पुरै कसैले खना जस्तै आउँदैन, किनभने चाहिँ यो बादलभन्दा माथि भयो नि त।
गोर्खाली बाबु
गइमै त गाई जब ओह्रालो ओह्रालो, अब जङ्गलको बाटो स्टार्ट, अब ओह्रालो ओह्रालो, तर उकालो आउनुभन्दा ओह्रालो जानु सजिलो क्या, छिटो छिटो कटिन्छ नि त बाटो। बिस्तारै हिँड्नु ल बेबी। यहाँ अब जङ्गल जनावरदेखि सावधान भनेर लेखा हुन्छ, सावधानी भएर जाने हो।
तिमीहरू आउँदाखेरि अस्ति योभन्दा धेरै पानी पऱ्यो।
पानी नै योभन्दा धेरै भन्नाले सिमसिम पानी पऱ्यो कि।
सिम सिम पानीमा
पुरा जाडो छ गाइज।